पुगे।
प्याक यता देखाउ ल। माकुराले अलिकति टोकेछ,
Are you comedy me?
माकुराले अलिकति अहिले हल्का रिल्याक्स गर्दैछ। यो चाहिँ मैले पहिलोचोटि देखेँ, यो ठिक्क है सानो चिटिक्क पऱ्यो क्या यो रोल। यो यता पुमा अनि हाम्रो उरो भाइको पनि सबै इन्डियाबाट फ्लिपकार्ट है हाम्रो यो।
ओ यो फ्री किक, राम्रो मुभ, यो राम्रो पास सञ्जय धिमाल। ओ र यो गोल। यो राम्रो मुभ, यो राम्रो पास जसमा 17 का 7 का निरज कार्की यो अवसर हुन सक्छ त्यहाँ। यो पास अझै पनि यो राम्रो पास आशिष चापागाई र यो गोल।
हेलो नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको म्याच चाहिँ हाम्रो बेलबारी गोल्ड कपको तेस्रो दिनको थर्ड म्याचको चाहिँ आज हाम्रो बेलबारी भर्सेस आयोजक हामी बेलबारी अनि इटरीसँग छ हाम्रो म्याच चाहिँ बेलबारी भर्सेस इटरीसँग। र म चाहिँ यहाँ रेडी भएर 2 बजिसकेको छ, म रेडी भएर जाँदैछु। जर्सीहरू उतै छ। आफ्टर 4 महिना पछाडि चाहिँ आफ्नो बेलबारीबाट खेल्नु गइरहेछु। धेरै नै गर्व लागिरहेछ, आफ्नो ठाउँबाट खेल्दाखेरि धेरै नै इनर्जी आउँछ क्या, आफ्नो ठाउँ भनेको ठाउँ नै हुन्छ। ल रेडी भएर म चाहिँ बुट मात्रै लिएर जाँदैछु, यो मेरो फेभरेट बुट पुमा लिएर जाँदैछु, यो मात्रै एउटा मात्रै। फाइनल्ली अब म चाहिँ यहाँबाट जान आँटेको छु मेरो बसन्ती लिएर। फाइनल्ली ग्राउन्ड पनि आइसकेँ अनि केटाहरू कोही आउँदैछ। अब हाम्रो झापाको खेलाडीहरू चाहिँ ए टिममा चाहिँ, त्यही भएर झापाको केटाहरू आउँदैछ। ल हाम्रो चाहिँ बेलबारी फुटबल क्लबको चाहिँ यो नयाँ जर्सी उद्घाटन हुनु गइरहेछ आज। अस्ति अर्को उद्घाटन भयो अनि यो चाहिँ आज नयाँ जर्सी यसरी केटाहरूले यहाँ मिलाउँदैछ नयाँ जर्सी। ल ठिक्क त्यहाँ 18 पनि आएछ, यो चाहिँ 18 जर्सी। ल ल आज चाहिँ हाम्रो म्याच इटरीसँग छ। अब कस्तो हुने के हुने हेर्दै गर्नु होला है। बल लिएर आउनुभयो आदरणीय दाइ।
ए भन्छ भन्छ नि यो त, अब यसको कुरै नगर्नु। खटाइ छ यसको, कस्तो खटाइ छ त, एकछिन बस्दैन।
बस्दै बस्दिनुहोस्, ओइ बस्दै बस्दिनुहोस्। ल है ल ल। र अहिले पनि गलेर आएछ, काम गरिरहेछ। Welcome छ, welcome छ, welcome छ बाबालाई। ल मेरो भ्लगमा welcome छ है। ल ल ल अरूलाई भ्लग ल welcome छ है। ल सबैलाई welcome छ। के भयो आँखा यस्तो? ल welcome, ल welcome छ। ल ल ल हाम्रो प्लेयरहरू चाहिँ आइसकेको छ, ग्राउन्डमा आइसकेको छौँ हाम्रो प्लेयरहरू। अनि अब अर्को अपोनेन्टहरू आउनु बाँकी छ, अझै खेलाडीहरू आउनु बाँकी छ। यहाँ आइसकेर चाहिँ ए हाम्रो केटाहरू चाहिँ अब यहाँ जर्सी हेर्नु हुँदैछ लगाउनलाई। कति उसको उसलाई त चिनिहाल्छ नि भाइलाई।
यता ऊ चाहिँ अलिक अनसङ हिरो क्या दाइ।
अनि तिमी चाहिँ तिमी यहाँ महेन्द्रलाई केही भन, महेन्द्रलाई भन ल यहाँबाट केही भन, महेन्द्र पार्टलाई, तिम्रो महेन्द्र पार्टलाई केही भन नि त यहाँबाट।
म होइन त। चाँडो आउनु पऱ्यो ग्राउन्डमा।
चाँडो आउँछ ऊ, पुरै पुरै हार्डवर्क गर्दैछ
राजा र ग्राउन्डमा चाँडो आउँछ जस्तो राजा ल्याउँदैछ महेन्द्रले नेपालमा।
महेन्द्र भाइ त। अस्ति राजाको जुलुसमा गएको थियो नि ढुङ्गा हान्नु, हातै सड्क्यो भन्दै थियो। ल यहाँ हाम्रो केटाहरू
दाइ बिहे त थिएन बेहुलाको।
केही हुँदैन केटाहरूको।
यता होइन अक्षयको उयो अनिल कपुर।
के बोले भाइ? के बोले? के बोले? के छ?
ऊ त अब काँकरभित्ताको हिरो हो नि। खोइ अनि फादर चाहिँ गिल्छन् कता गयो लुङ्गा हाम्रो? प्याक यता देखाउ ल। माकुराले अलिकति टोकेछ, माकुराले अलिकति टोकेछ। ल त्यहाँ टोकेछ, अब त्यो चाँडै निको हुन्छ। तिम्रो छैन नि, तपाईँ भाइको चाहिँ
चाँडै रहेछ, अनुहारतिर रहेछ।
कसैको छैन, यताको चाहिँ होला।
उराउको छैन
कन्याम छैन, यसको छैन, यसको छैन।
यसको देखिँदैन।
तिमी कन्याम गएको त होला नि त तिम्रो पनि।
होइन त यार, म
मजा नहीं आ रहा है।
भाइहरूसँग गएको, चिकरहरूसँग।
ए हो, ए त्यसले लुगा फेर्दैछ। भाइलाई चाहिँ धेरै अग्लो भएर जर्सी नै सानो भयो क्या। लगाउ त,
यो चाहिँ हुँदैन, यो पनि मलाई
लगाउन त एकपल्ट ट्राई गर न त नि
जर्सी ठिक नभएर खेल क्यान्सल हुन्छ जस्तो छ आज।
जर्सी। अँ आम्मा भोटो लगाए जस्तै भयो त नि।
ठिक्क ठिक्क छ।
अनि यस्ता यता उड्नुपर्छ नि त, उड्दाखेरि फेरि च्यातियो भने हुन्छ।
बबाल लेखेको जर्सी।
ल राम्रो छ।
आँखा पनि जुम गर्नु नि।
होइन होस् आँखा त।
आँखा नगर्ने
यहाँबाट केही मेसेज छ कोहीलाई
कसैलाई छैन त्यहाँनिर।
छ भने भन्नु है आफ्नो मान्छेहरूलाई।
छैन, सिङ्गल मान्छे के को मान्छे
अस्ट्रेलियातिर, अस्ट्रेलियाहरूतिर।
अस्ट्रेलियातिर क्यानाडातिर कसैलाई केही भन्नु छ भने दाईहरूलाई।
छैन।
ल ल ल, अब हामी चाहिँ यहाँ रेडी हुँदैछौँ है सबैजना।
उराउको चाहिँ खिच्नु न, उहाँ होइन उराउ।
ल हाम्रो भाइहरू चाहिँ अब हामी चाहिँ पुरै पुरै टेपिङहरू यहाँ चापे भाइले हल्का रिल्याक्स गर्दैछ। यो चाहिँ मैले पहिलोचोटि देखेँ, यो ठिक्क है सानो चिटिक्क पऱ्यो क्या यो रोलर क्या।
हो र यो होइन नटी भइसक्यो फागुको सङ्गतमा।
यो चाहिँ एउटै साइज रहेछ, चार चार ए केही हुँदैन, यो मेरो पनि सेम हो यो। तर ओभर मनपर्छ है यो जुत्ता चाहिँ मलाई, मेरो पनि थियो यो यता पुमा, अनि हाम्रो उरो भाइको पनि सबै इन्डियाबाट फ्लिपकार्ट है हाम्रो यो सबै। त्यो मात्रै अस्ट्रेलियाबाट, बराल भाइको मात्रै अस्ट्रेलिया, स्पेनबाट, त्यही हो।
मेरो एक महिना पनि टिकेन हौ यार त। पोइन्ट वान मगाएको एक महिना पनि टिकेन, अनि बरु चार ठाउँ सिलाएर लगाइदियो।
यो ठिकै छ त बरु।
यङ ब्रदर्स फुटबल क्लब दुवै टिमको तिनको यो बेलबारी खेल मैदानबाट हुन गइरहेको यो खेल। इटरीको पनि नेम लिस्ट मेरो हातमा। सौरभ बराल जसमा 3मा सबिन घिमिरे, जसमा 4मा सन्दीप लिम्बू, जसमा 5मा सुजन चौधरी, जसमा 6मा कोमल खवास, जसमा 7मा उमेश राई, जसमा 8मा विवश गुरुङ, जसमा 10मा सञ्जय धिमाल। दृष्टको लागि अझै पनि बलमा यो राम्रो move team captain Rajkumar Rai, त्यो पनि राम्रो पास त्यहाँ जर्सीमा 7का निरज कार्की, फेरि पनि बलमा यहाँ सबिन घिमिरे, सबिन घिमिरे साथी खोजिरहेको छ। यहाँ जर्सीमा 18का निवास फुएल, फेरि पनि बलमा निवास खेल्दै त्यहाँ उमेश राईका लागि, त्यो पनि राम्रो क्लियर विवेक पौडेल, प्रशान्त लोप्चन, यो राम्रो मुभ, यो राम्रो पास जसमा 17का 7का निरज कार्की, यो अवसर हुन सक्छ त्यहाँ, यो पास अझै पनि यो राम्रो राम्रो सेभ त्यहाँ गोलकिपर चन्द्र राई इटरीबाट हामीसँग जोडिरहनु भएको छ। फेरि पनि यहाँ अर्को एट्याकमा बेलबारी फुटबल क्लब यहाँ लगातार एट्याक गरिरहेको छ यहाँ बेलबारी चपकै विवेक पौडेल, यो भने अवसर हुन सक्छ, यो प्रहार पास विवेक पौडेल, प्रशान्त लोप्चन, बलमा team captain Rajkumar Rai. Brigade boys क्लबबाट बिर्जमा league खेलेका खेलाडी, बेलबारी फुटबल क्लबका क्याप्टेन मौसम लिम्बू, त्यो पास त्यहाँ फेरि पनि बलमा मौसम, आशिष चापागाई, यो पास राजकुमार राई, राजकुमार राई त्यो बल विवेक पौडेललाई खेल्न चाहन्थे त्यहाँ, तर बलसम्म पुग्न सकेन विवेक पौडेल। उमेश राई, सन्दीप लिम्बू, ओ यो सर्ट ब्लक, विवश गुरुङ, ओ यो आफसी चापागाई अवसर हुन सक्छ। विवेक पौडेल त्यो बल खोज्ने तयारीमा। सबिन घिमिरे, राजकुमार राई, जर्सी नम्बर 7 का निरज कार्की, जर्सी नम्बर 10 का सञ्जय धिमाल, त्यहाँ जर्सी नम्बर 8 का मौसम सुब्बा। ओ अझै पनि अवसर त्यहाँ, त्यो सेभ लिम्बू, त्यो बल खुसिदिए त्यहाँ विवेक पौडेलले। लोपचन्द, यो राम्रो पास निरज कार्कीको लागि, निरज कार्की अझै पनि, ओ त्यो चापागाई प्रहार गर्नेछ यो फ्री किक हुन सक्छ बेलबा। ओ यो फ्री किक कमल खवास यो बल खोजिदिए त्यहाँ जर्सी नम्बर 12 का प्रशान्त लोपचन्द फेरि पनि बलमा निरज कार्की, त्यो हेडर क्लियर त्यहाँ उमेश राई, त्यो राम्रो मुभ उमेश राई खेल्ने लेफ्ट ह्यान्ड साइडमा सबिन घिमिरेका लागि यो सर्ट। आज भने दर्शकको निकै नै बाक्लो उपस्थिति देख्न सकिन्छ। यो होम टिमको गेम रहेको छ। बेलबारी फुटबल क्लब ए राम्रो पास हुन सक्छ, हराउँदै सेमी फाइनलमा प्रवेश गरेको थियो भने उमेश राई अझ पनि बलमा उमेश राई, सन्दीप लिम्बू, उमेश राई, त्यहाँ सञ्जय धिमाल, यो राम्रो पास सञ्जय धिमाल, ओ र यो गोल जर्सी नम्बर 10 का निकै पास सुजन चापागाई, आशिष चापागाई माफ गर्नुहोला भने गराउँदै गर्नुहोला। राजकुमार राई, यो राम्रो फ्री किक अवसर हुन सक्छ त्यहाँ, त्यो बल लुज गरेर पुग्यो गोलकिपर राजकुमार राई, त्यो पास राजकुमार राई, त्यो मौसम सुब्बा, यो पास आशिष चापागाई र यो गोल त्यहाँ जर्सी नम्बर 12 का प्रशान्त किएको छ त्यहाँ विवेक पौडेल, प्रशान्त लोपचन्द खेल्दै त्यहाँ टिम क्याप्टन राजकुमार राईका लागि निरज कार्की, यो क्रस त्यो क्लियर गर आशिष चापागाई, यो राम्रो पास हुन सक्थ्यो त्यहाँ पौडेल, यो कर्नल हाफको खेल समाप्त भइसकेको छ, गरेको छ त्यहाँ राजकुमार राई, यो क्लियर खेल्यो लेफ्ट फ्लाङ्कमा जर्सी नम्बर 14 का अभिषेक गुरुङका कोमल खवास खेल्दै यहाँ सञ्जय धिमालका लागि, सञ्जय धिमाल, यो भने राम्रो क्लियर एग्रेसिभ मुडमा देखिन्छ त्यहाँ पनि हामीसँग जोडिरहनु भएको छ। प्रशान्त लोप्चन, प्रशान्त, ओ यो अवसर जर्सी नम्बर 14 मौसम लिम्बू, आशिष चापागाई, उमेश राई, फेरि पनि विशाल, यो राम्रो पास हुन सक्छ जर्सी नम्बर 14 का अभिषेक गुरुङ, यो क्रस लिम्बूका लागि त्यहाँ फल गर्न पुगे, अवसर हुन सक्छ त्यहाँ यङ ब्रदर्सका लागि। अभिषेक गुरुङ अझ पनि बलमा अभिषेक, यो खेल दिया जर्सी नम्बर 4 का विशाल दर्जीलाई, विशाल राजकुमार राई चन्दका लागि आशिष चापागाई, फेरि पनि प्रशान्त लोप्चन त्यो बल भेट्ने तयारीमा थिए तर राम्रो क्लियर गर्दै थियो रोशन धिमालले। अब भने काउन्टर मुभमा थियो त्यहाँ पूजन चौधरी, निरज कार्की, यो भने अवसर हुन सक्छ त्यहाँ बेलबारी फुटबल क्लबका लागि। निरज कार्की त्यो क्रस दिन चाहन्थे त्यहाँ प्रशान्त लोप्चनका लागि, अझै पनि बलमा आशिष चापागाई, यो फेरि पनि अवसर हुन सक्छ त्यहाँ निरज कार्की, मौसम लिम्बू केही ह्याबिट दिन पुगे र यो गोल इजी फिनिस गरिदियो त्यहाँ यहाँ बेलबारी फुटबल क्लब। भर्खरै अभिषेक गुरुङले गोल गर्दै खेलमा 2-1 को अग्रता बनाएको छ यहाँ बेलबारी फुटबल क्लबले। त्यहाँ सञ्जय धिमाल, राम्रो क्रस त्यहाँ विशाल दर्जी, आशिष चापागाई, आशिष चापागाई त्यो हेडर प्रशान्त लोप्चनका लागि, मौसम सुब्बा त्यो ब्याक पास उरौका लागि, अब भने पौडेल बलमा अभिषेक गुरुङ, यसले फ्लाङ्कबाट बल मुभ गराउँदै त्यहाँ अभिषेक गुरुङ, आशिष चापागाई खेल्दै यहाँ ब्याक पास, आशिष चापागाई, यो राम्रो मुभ मौसम लिम्बू, अझ पनि बलमा त्यहाँ विवश गुरुङ, बलमा जर्सी नम्बर 12 का पूजन चौधरी, त्यो बल भेट्ने त मौसम लिम्बू, यो राम्रो पास, अब भने मौसम लिम्बू, ओ त्यो राम्रो सेभ गोलकिपर, यो राम्रो पास दिन चाहन्थे खेलमा पूजन चौधरी, यो अवसर थियो त्यहाँ केही ढिला गर्न पुगे विशाल दर्जी, अभिषेक गुरुङ, यो राम्रो पास विवेक पौडेलका लागि। विवेक पौडेल जसमा 2 का जसमा 12 का प्रशान्त लोपचन थिए। चापागाई यो बल भेट्ने तयारीमा छन्। अझै पनि बलमा आशिष चापागाई, मौसम सुब्बा बललाई कन्ट्रोलमा राख्न सकेन। यो लामो पास त्यहाँ जर्सी नम्बर 4 का सन्दीप लिम्बूका लागि, लेफ्ट फ्लाङ्कबाट बल अगाडि बढिरहेको छ त्यहाँ सन्दीप लिम्बू। यो पास सञ्जय धिमाल, यो सर्ट गोल पोस्ट थ्रिन प्राप्त गरेको छ सबिन घिमिरे। यसै गरी यो फाइनल विसेलसँगै बेलबारी फुटबल क्लब सेमी फाइनलमा प्रवेश गरेको छ।
आज फाइनल्ली हाम्रो फर्स्ट चरणको गेम चाहिँ जितियो। चापे भाइले गोल चाहिँ मिस भयो, त्यही छैन केही छैन। अर्को नेक्स्ट टाइम चाहिँ सेमी फाइनलमा निकाल्यो एउटा भाइले। ल ल दाइले ज्यान दिएर जित्नुपर्छ। सबै त्यस्तै हो गेम, फर्स्ट हाफ मिलेन नि त, त्यही भएर। हैट हाम्रो केटाहरू गर्मीमा त्यसरी नुहाउँदैछ। गर्मी छ, गर्मीमा यतिको नुहाउनुपर्छ, नभए त फाँक हुन्छ है, नुहाएन भने यतिको। आम्मामा गर्मीले। ल केही भन्नु त लु।
आइसबाद बेलबारीमा यस्तो छ यार, के गर्नु।
बाँसबारीको क्याप्टेन एक मात्र मेरो दाइ।
त्यही क्याप्टेनलाई डुबायो झन् 14 जना खेलाएर। बेलबारीको आम्बो ब्रिगेड बोइजको क्याप्टेन यार, ब्रिगेड बोइजको क्याप्टेन।
म बेलारीको भए होइन होइन दाइ भाइ यता लु भाइ, लु ल भ्लगर भाइ भेटौँ ल ल ल।
ल भाइ ल।
तिम्रो आज आउँछ कि आउँदैन? आउनुपर्छ, रेगुलर हाल्नुपर्छ है भ्लग चाहिँ, जस्तो सुकै भए पनि। ल हेर धेरै फेसिलिटी छ है इटरीको चाहिँ, हेर्नु सक्नुहुन्छ। आइस पुरै आइस बाथ। ल मैले पनि लिएँ अलिकति,
दादालाई आइसक्यो ओइ
यहाँ ठिक छ। को ल जोल्टे बोल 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 के अरे
ओभर खान्छु हेर साथी, मेरो ठाउँमा आयो भने त ओभर खान्छु, नरिसाउ फेरि।
मेन मान्छे अब नखेलेर चाहिँ अनि हुन्छ त, पाहाडतिर मात्रै खेल्ने सबैजना कहाँ किन्नु
के गरेको यहाँनिर, के गरेको यहाँ?
अब त मैले के गर्नु र?
यस्तो खालको रेफ्रीहरू नराख साथी, सुझाव दिन्छु म।
ल हजुर होइन
झगडा पर्छ केटाबारीले काट्छ तिमीहरूलाई
के बोले भाइ? अब के बोले? के बोले? के छ?
ल ल ल ओके ल यति नै।
रेफ्रीहरूलाई। सोध के भन्नु साथी, जितिहाल्यौ जाऊ खुसी मनाऊ।
ल हाम्रो भाइ ल हाई भाइ ल है ल यस्तै हो गेम, अब के गर्ने त, ब्याड लक। ल हाम्रो भाइको बुटहरू चाहिँ सबै कोरियाबाट आउँछ, युएसबाट आउँछ। अब हाम्रो चाहिँ नेपालको बुटहरू हो। ल
वाह क्या सीन है।
ल ल ल जोल्टै तिम्रो केही छ देखाउने?
देखाउने छ
को चाहिँ छोरा र बुढीको यस्तो माया गर्ने यतिको चाहिँ हुनुपर्छ है खेलाडी। हाम्रो बाँसबारीको क्याप्टेन दाइको आफ्नो प्याडमा आफ्नो बुढी अनि आफ्नो छोराको यतिको चाहिँ हुनु पऱ्यो है दाइ, यतिको चाहिँ हुनु पऱ्यो। तपाईँबाट सिक्छु। 40 पुगिसक्यो दाइ, दाइ स्टिल 40 पुगिसक्यो दाइ, अझै खेलिरहेछ।
40 कहाँ हो द्याट?
म पनि खेल्छु 40सम्म चाहिँ, जस्तो सुकै भयो नि। कसलाई? ल हाम्रो भाइ यहाँ नुहाउँदैछ गर्मीमा। ल है ल है ल है यस्तो छ गर्मी। ल दाइ लाग्यो, ल मजाले जानु। त्यो गेम सकिसकेर फोहोर मैला यसरी टिप्दैछ भाइहरूले। ल हाम्रो भाइहरूले। महेन्द्रलाई केही कुरा भनिदेऊ न त, भन न भन न, हानिदेऊ न। यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आउने दिनहरूमा राम्रो राम्रो भ्लग ल्याउने बाचाको साथ see you my next vlog.